साथीहरू नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ हाम्रो विशेष नयाँ भिडियोमा। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई best 3 app for video editing Android है त, हामी एन्ड्रोइडको बेस्ट 3 एपको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ, जो चाहिँ भिडियो एडिटिङ गर्नमा तपाईले मोबाइलबाट भिडियो एडिटिङ कसरी गर्ने, कुन एप चाहिँ सजिलो छ र हामीलाई चलाउनलाई सजिलो छ र प्रोफेसनल तरिकाको छ, यो भिडियोमा हामी तपाईलाई सिकाउनेछौँ। त साथीहरू आउनुहोस् भिडियो सुरु गर्छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न र हाम्रो यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सनुहोला। त साथीहरू आउनुहोस् ढिला नगरिकन भिडियो सुरु गर्छौँ। त साथीहरू आजको हाम्रो मेन टपिक के छ भने how top 3 best video editor app for Android, एन्ड्रोइडको लागि बेस्ट 3 एपको बारेमा आज हामी यो भिडियोमा सिक्दैछौँ। त साथीहरू तपाईहरू के हुनुहुन्छ भने तपाई भिडियो एडिटिङ मोबाइलबाट गर्न चाहनुहुन्छ या आफ्नो कुनै भिडियो तपाईले बनाउन चाहनुहुन्छ या तपाई चाहिँ कुनै एउटा चाहिँ मोबाइलबाट भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ या तपाई चाहिँ कुनै युट्युबमा भिडियो एडिटिङ गरेर हाल्न चाहँदै हुनुहुन्छ त कुन एपबाट गर्ने भन्ने हामीसँग सबैभन्दा ठुलो चुनौती हुन्छ। त साथीहरू आजको यो भिडियोमा तपाईले एन्ड्रोइड फोनबाट चाहिँ एउटा प्रोफेसनल टाइप्सको तपाईले भिडियो एडिटिङ गर्ने म 3 एपको बारेमा यो भिडियोमा चर्चा गर्दछु त साथीहरू। त साथीहरू सुरुमा हाम्रो रहेको छ भिटा एप है त साथीहरू। तपाईहरूले यसको नाम पहिलोचोटि सुन्नुभएको होला साथीहरू। यो भिटा एप भनेको यो चाहिँ धेरै प्रोफेसनल व्यक्तिहरूलाई थाहा हुन्छ यसको बारेमा, तर यो तपाईको प्रोफेसनल टाइपकै हुन्छ है त साथीहरू। यसको माध्यमबाट तपाईले चाहिँ एउटा अरूभन्दा पनि छुट्टै टाइप्सको भिडियोहरू एडिट गर्न सक्नुहुन्छ। यो धेरै राम्रो पनि छ र तपाईले यसमा फ्री वाटरमार्क पनि छ, भनेको तपाईले फ्री कस्ट यो युज गर्न पाउनुहुन्छ। त भिटा कस्तो हुन्छ तपाईले म एन्ड्रोइड एप देखाइदिन्छु है त साथीहरू। त साथीहरू हामी गयौँ यसमा प्ले स्टोरमा र तपाईले यहाँनिर जानुभयो भने भिटा भनेर सर्च गर्नुभयो भने अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग यो भिटा भिडियो एडिटर, यसमा चाहिँ समथिङ तपाईको 100 M प्लसले डाउनलोड गरिसक्नु भएको छ यो एप है त साथीहरू, यो भिडियो एडिटिङको क्षेत्रमा है त साथीहरू। यस्तो टाइप्सको लोगो हुन्छ, यो टाइप्सको लोगो तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो टाइप्सको भिडियो एडिटर हो। यसमा तपाईले देख्न सक्नुहुन्छ 4.3 रेटिङ गरेको छ यसमा चाहिँ सिम्पली। त साथीहरू यो भनेको भिटा भनेको एउटा भिडियो एडिटर एन्ड मेकर हो। यो बेस्ट छ साथीहरू, मैले यसलाई युज गर्छु र तपाईहरू पनि यसको युज गर्नुहोला। यो बेस्ट छ र तपाईको अलिकति पावरफुल मोबाइल चाहिन्छ यो चलाउनका लागि है त साथीहरू। यो बेस्ट छ है त साथीहरू एन्ड्रोइडको लागि। त साथीहरू नेक्स्ट छ हामीसँग यसमा चाहिँ फिल्मोरा गो। यो फिल्मोरा गो पनि तपाईले प्रोफेसनल तरिकाले जस्तो फिल्मोरा हुन्छ त्यसै गरी यसको युज गर्न पाउनुहुन्छ। जस्तो यहाँनिरबाट गएर मैले मेरो फिल्मोरा गो यसमा टाइप गरेँ भने अब तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ फिल्मोरा गो भनेर। अब यहाँनिर सिम्पली हामीसँग फिल्मोरा भिडियो एडिटर एन्ड मेकरमा तपाई जानुभयो भने यस्तो टाइप्सको हामीलाई इन्टरफेस देखिन्छ। यसमा तपाईले यो पनि तपाईको समथिङ यसमा हेर्न सक्नुहुन्छ तपाईको 100 M plus छ। त भनेपछि यो तपाईको चाहिँ धेरै नै प्रोफेसनल टाइप्सको यसमा युज गरिन्छ है त साथीहरू, प्रोफेसनल तरिकाले यसको युज गरिन्छ, त्यही भएर यो चाहिँ हाम्रो भिडियो एडिटिङमा युजफुल छ है त साथीहरू। त यो भयो साथीहरू नेक्स्ट है त। सुरुमा हामीले हेऱ्यौँ भिटा एप। भिटा एप भनेको चाहिँ हाम्रो सिम्पली के हो त भिडियो एडिटिङ एप हो। त्यसैमध्ये जुन चाहिँ एन्ड्रोइडमा युज हुने, त्यसपछि फिल्मोरा गो भनेको नि हाम्रो एन्ड्रोइडमा युज हुने, त्यसै गरी तपाईँहरूको काइन मास्टर प्रो है त साथीहरू। यो काइन मास्टर तपाईँको पुरानो भए पनि अहिले प्रो भर्जनले चाहिँ तपाईँले राम्रो फिचर्सहरू ल्याएको छ, एडिटिङ गर्नका लागि सजिलो छ र तपाईँको अहिलेसम्मकै बेस्ट र सबैभन्दा बढी युज मानिएको चाहिँ यो छ है त साथीहरू। धेरै पुरानो भए पनि अहिलेको जुन प्रो भर्जन छ त्यो प्रो भर्जन चाहिँ के भइरहेको छ त लेटेस्ट भइरहेको छ। जस्तो देख्नुहुन्छ साथीहरू यहाँनिर 500 M भन्दा बढीको यो डाउनलोड भएको छ काइन मास्टर भिडियो एडिटर। त तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू यो हाम्रो प्रो भिडियो एडिटर एप हो। यसमा चाहिँ तपाईँहरूले समथिङ 5.9 M रिभ्युजहरू पनि आएको छ र यो अहिलेसम्म सबैभन्दा बेस्ट मानिएको एप पनि हो है त साथीहरू। अब मेरो रिसर्च अनुसार साथीहरू मैले यसमा चाहिँ सिम्पली के गरेको भने तपाईँलाई मेरो जो अनुभव मैले राखेको थिएँ, जो चलाएको थिएँ, त्यो अनुभवबाट मैले तपाईँलाई सेयर गरेको है त साथीहरू। अहिलेसम्म मेरो हिसाबले मैले बेस्ट मानेको र अहिलेसम्म मैले चाहिँ यसमा सिम्पली युज गरेको र मैले युज गर्दाखेरि मलाई सजिलो र राम्रो र मैले खोजेको भरपुर यसमा भएको जुन फिचर्सहरू छ त्यो यो एपहरूमा भेटाएको हुनाले मैले योमा Top 3 best video editor app भनेर राखेको है त साथीहरू। यदि तपाईहरुलाई अरू ठिक लाग्छ भने धेरै छन् अहिले बजारमा, तपाईले अरू पनि युज गर्न सक्नुहुन्छ, तर तपाईको लागि बेस्ट भिडियो एडिटर भनेको यी तिनटा हुन् साथीहरू। तपाईहरुले युज गर्नुहुन्छ भने भिटा छ, त्यसपछि काइनमास्टर प्रो अहिलेको तपाईले फ्री अफ कस्ट डाउनलोड गरेर तपाईले युज गर्न पाउनुहुन्छ। त साथीहरू, आजको भिडियोमा हामीले सिक्यौं top 3 Android video editing एपको बारेमा। त साथीहरू, अन्त्यमा तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सनुहोला। Thank you for watching this video.